हेलो, नमस्ते, welcome to my vlog. यो चाहिँ मेरो आज फर्स्ट भ्लग हो। मैले चाहिँ यसमा मेरो सम प्लान्ट्स देखाएर भ्लग गरिरहेको छु। म चाहिँ चितवनबाट हो, मेरो नाम पूजा हो। आज चाहिँ मैले यो फर्स्ट ट्राई है मेरो चाहिँ यो। मैले अहिलेसम्म भ्लगिङ गरेको छैन। मलाई चाहिँ भ्लगिङ गर्न एकदमै मनपर्छ। अरूले गरेको हेरेर हेर्छु, म धेरै हेर्छु, सबैको हेर्छु मैले, नेपाली हेर्छु, इन्डियन हेर्छु, सब हेर्छु। अनि मलाई पनि रहर लागेर मैले भ्लग बनाउन स्टार्ट गरेको छु। अनि यो चाहिँ मेरो पर्सलेन हो है, एकदम राम्रो फ्लावर हुन्छ, एकदम राम्रो फुल आउँछ यसमा। यो अहिले पानी परेको भएर यस्तो भएको, अब अलिकति घाम लाग्ने बित्तिकै यो फुलिहाल्छ। माथि चाहिँ टन्नै फुलेको रहेछ। यहाँ छ मेरो प्लान्ट है। म मेरो प्लान्ट आज प्लान्ट टुर गर्छु है, नाम भनेर, प्लान्ट्स विथ नेम। यो चाहिँ सफ्लेरा प्लान्ट हो, यसलाई अम्ब्रेला प्लान्ट पनि भन्छ। मैले चाहिँ यो नर्सरीबाट किनेर ल्याएको लगभग 1-1.5 वर्ष भयो। यो बिस्तारै बढ्छ है, यो एकदम स्लो ग्रोथ हुन्छ, यो सधैँ भइरहन्छ तर बिस्तारै। यहाँ छ मेरो यो मनी प्लान्ट। मैले चाहिँ यो एउटा लिफबाट लगाएको हो, अहिले यस्तो राम्रो भइरहेछ। अनि यो पनि अम्ब्रेला प्लान्टै हो। यो चाहिँ अलि अर्को भेरिएसनवाला हो। यो चाहिँ मैले कटिङ लगाएको, अब हुन्छ कि हुँदैन। यहाँ छ मेरो क्युट स्मल स्पाइडर प्लान्ट। अनि यहाँ छ यो क्लान्ट चाहिँ पनि कटिङ लगाएको हो मैले। यहाँ छ यो ड्रासिना फ्यामिलीको, यसलाई टी प्लान्ट पनि भनिन्छ। अनि यहाँ छ मेरो lucky bamboo, variegated lucky bamboo. अनि यो ग्रिन लकी ब्याम्बो। अनि यहाँ छ मेरो स्मल, यसलाई स्नो व्हाइट एग्लोनिमा भन्छ। मैले सानो कटिङ लगाएको छु, सर्छ कि सर्दैन। यो डाइफन, यो पनि डाइफन। यो चाहिँ सिङ्गोनियम हो है, मैले सानो पटमा लगाएको छु यो सिङ्गोनियम। कस्तो राम्रो खाले सिङ्गोनियम छ यो। अनि एनदर प्लान्ट मनी प्लान्टै हो यो पनि। मैले मनी प्लान्ट यो स्टिक राखेर बनाएको छु। मनी प्लान्ट ग्रोथ हुँदैछ, एक एक लिफबाट बनाएको यो पनि। यहाँ छ जेड प्लान्ट, यसलाई भन्छ क्रासुला ओभाटा पनि भन्छ यसलाई, क्रासुला ओभाटा नै हो। यो चाहिँ एकदम स्लो ग्रोथ हुँदैछ, सानो लगाएको थिएँ मैले नर्सरीबाट। यहाँ छ डाइफन। यहाँ छ मेरो एकदम ब्युटिफुल स्नेक प्लान्ट चाहिँ एकदमै राम्रो हुन्छ र यसले एकदमै राम्रो अक्सिजन दिन्छ। यसले अक्सिजन राम्रो दिन्छ, घरमा एकदम अक्सिजनयुक्त बनाउँछ घरलाई। यो डाइफन, यो पनि मैले कटिङबाट लगाएको हो मैले। अनि एनदर वान यो पिस लिली, कस्तो राम्रो व्हाइट कलरको फ्लावर आउँछ यसमा, भर्खर फुल आउन लागेको छ। मैले नर्सरीबाट ल्याएको एक महिना, एक डेढ महिना, 2 महिना हुन लाग्यो सायद। अनि यो चाहिँ डाइफन होइन, कति राम्रो पात आएको छ, वाउ। चाहिँ डाइफन है, मैले डाइफन एउटा हाँगा भेटाएर मैले सबै कटिङ लगाएको। यसमा 1, 2, 3, उतापट्टि 4, 4 5वटा कटिङ छ, सबै ग्रोथ भएको छ एकदम राम्रोसँग। अनि यहाँ छ मेरो एरिका पाम, यो हो मेरो एरिका पाम, यो मैले नर्सरीबाटै ल्याएको। यो चाहिँ अलि भर्खर ग्रोथ हुँदैछ है, यहाँबाट यसरी स्टिक जस्तो निस्केर अनि पात फुल्ने रहेछ यसको। यहाँ एनदर न्यू ग्रोथ here. अनि यहाँ छ मेरो एउटा टायर प्लान्टर, जसमा मैले मनी प्लान्टको कटिङ लगाएको थिएँ। एकदमै राम्रोसँग ग्रोथ भएको छ यो, यस्तो राम्रो छ यो टायर प्लान्टर कि मलाई आफैलाई एकदमै मनपर्छ। अनि यहाँ माथिपट्टि मैले ह्याङ गरेको चाहिँ एउटा क्युट प्लान्टर, यो म आफैले बनाएको हो। यसमा छ मनी प्लान्ट। अनि यहाँ अर्को छ ह्याङ्गिङमा, यो पनि मनी प्लान्ट नै हो, मैले माथि ह्याङ गरेको छु। एकदम राम्रो ग्रोथ हुँदै आएको छ यसको। अनि यहाँ छ सिङ्गोनियम, यो ठुलो खाले सिङ्गोनियम नै हो। मैले सानो भाँडामा लगाएको भएर यो सानो सानो सिङ्गोनियम जस्तो देखियो, तर कस्तो राम्रो भरिलो भएको छ। अनि यहाँ छ एनदर मनी प्लान्ट, यो पनि मैले सानो बास्केटमा लगाएर चाहिँ ह्याङ गर्दैछु। तलबाट नयाँ नयाँ ग्रोथ निस्किरहेको छ।
यो कर्नरमा छ मेरो सिङ्गोनियम। हजुर पख है सानो, यहाँ छ सिङ्गोनियम, यो माथि माथि चढिरहेछ। अनि यहाँ छ एउटा सानो क्याक्टस प्लान्ट है। यो चाहिँ क्याक्टस एकदम इजिली कटिङबाट सर्छ यो पनि सिङ्गोनियम। यहाँ छ मेरो एनदर सिङ्गोनियम। यो चाहिँ एकदमै राम्रो भएको छ। मैले यसलाई पनि यहाँ जुटको बोरामा लगाएको छु। एकदमै भरिलो यस्तो दामी भएको छ यो। अनि यहाँ छ मेरो मनी प्लान्ट। मनी प्लान्ट तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मनी प्लान्ट कति भरिलो भएको छ। यो जुटको बोरामा बेरेर मैले एउटा पाइपमा लगाएको छु। यो पनि एकदम राम्रो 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 भएको छ। यसलाई चाहिँ माथि जानको लागि मैले सपोर्ट दिएको। यो जरा यहाँ भित्तामा टाँसिन्छ अनि माथि माथि जान्छ यो। यहाँ छ मेरो धेरै ह्याङ्गिङ प्लान्ट, यस्तो राम्रो भएको छ। यसलाई के भन्छ, यसलाई बेगोनिया भन्छ। यसलाई सानो सानो फ्लावर आएको छ यसको। यो पोर्चुलाका पर्सलेन, यसमा छ एनदर मनी प्लान्ट। यो नि पर्सलेन हो, यो पर्सलेन हो, पोर्चुलाका हो। यो फ्लावरिङ गर्दैछ अहिले। सबै यो बोतल हो, बोतललाई कट गरेर कलर गरेर मैले यसरी लगाइदिएको छु। अनि यहाँ तल छ मेरो यो हाम्रो सानो मोठ छ यसमा। यो तुलसी यहाँ ठुलो बोट थियो, यो मरेर एउटा सानो पलाएको छ। यो तुलसीको मोठ, गणेशजी, अनि यहाँ छ हाम्रो साँडे, अनि यहाँ छ त्रिशूल, अनि यो चाहिँ यो शिवलिङ्ग। अनि यहाँ छ एउटा यो फ्लावर, यसलाई लिली के लिली, स्टार लिली कि के लिली भन्छ यसलाई। यसको नाम मलाई अहिले हालसालै थाहा भएन। अनि यहाँ छ हाम्रो सानो करेलाको बोट। हामीले चाहिँ यसरी माथि लगेको छौँ यसलाई। सायद फल्न थालेको छ क्यारे, यहाँ सानो सानो फल्न थालेको छ यो। अनि यहाँ छ एनदर, यसमा फ्लावरिङ हुँदैछ, फल्छ सम्भवतः। यो हो गुलाब, यो व्हाइट गुलाब हो, यो पिङ्क गुलाब हो, यसमा बढाएको रहेछ। अनि एलोभेरा, यो चाहिँ तिउरे फुल भन्छ है यसलाई। यो चाहिँ रेड कलरको फुल छ, एकदम राम्रो फुल छ। यहाँ छ मेरो स्ट्रबेरी। स्ट्रबेरी मैले सानो एउटा कटिङ ल्याएर लगाएको थिएँ, यस्तै रनरबाट निक्लेको एउटा ल्याएर लगाएको थिएँ। यसलाई चाहिँ स्ट्रबेरीको रनर भन्छ है। यो कट गरेर सार्यो भने सरिहाल्छ। अनि त्यही रनरबाट मैले यो सारेको, सरेर अहिले फेरि यसैले रनर निकाल्दैछ। अब यो ठुल्ठुलो भएपछि तिन चारवटा पटमा सारिदिन्छु म।
मलाई खानु पर्छ।
अनि यो मेरो रुम हो। यो रुमभित्र चाहिँ मेरो यो लकी ब्याम्बो छ।